नेपाली कङ्ग्रेस नीतिगत रूपमा स्पष्ट पार्टी हो, यसमा कुनै शङ्का छैन। हामी त्यही स्पष्ट नीति बोकेको पार्टीका हामी कार्यकर्ताहरू हौँ। हाम्रा सारथीहरू आदरणीय हुनुहुन्थ्यो, हामी त्यसका कार्यकर्ताहरू हौँ। तर नीतिगत स्पष्टता बोकेको पार्टीले मात्रै समग्रतामा सम्पूर्ण समयलाई नेतृत्व गर्न नसक्दो रहेछ भन्ने कुराको प्रमाण आजको पार्टी पनि हो। श्रद्धेय हाम्रो सभापतिजी, प्रमुख अतिथि नेपाली कङ्ग्रेसका सभापति श्रद्धेय गगन कुमार थापाजी, उपसभापति श्रद्धेय विश्व प्रकाश शर्माजी, उपसभापति पुष्पाजी, पार्टीका नेता साथीहरू, पत्रकार मित्रहरू र विशेष गरी यो कृतिका लेखक, विशेष गरी बुद्ध, बीपी र राजनेता या आजको राजनीति जे भन्नुहोस्, र त्यसपछि कविताको रूपमा लिलीपुटदेखि लघु मानवको अत्यन्तै गम्भीर विषय सार्वजनिक गरेका लेखक र पार्टीका नेता गुरुजी, समीक्षक साथीहरू र उपस्थित रहनुभएका सबै पार्टीका आदरणीय साथीहरू, यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन छ। वास्तवमा श्रद्धेय गुरुजीले लेखकको रूपमा बीपीको दर्शन र बुद्धको शान्ति जो नैतिकतासँग गाँसिन्छ त्यसलाई लगेर नेपाली राजनीति, जसको पर्याय पनि भन्न सकिन्छ नेताहरूलाई, त्यहाँनिर जोड दिनुभएको छ होला जस्तो लाग्छ। यद्यपि पूर्ववक्ता समीक्षकहरूले धेरै कुराहरू राख्नुभएको छ। समीक्षा गर्ने आफ्नो आफ्नो पेसा हुन्छ, त्यो उहाँहरूले जान्नुहुन्छ। तर म एउटा कृति पढ्ने, त्यो साह्रै थोरै तर अनुभूति साह्रै धेरै गर्ने मान्छेको रूपमा मैले यो विषयवस्तुलाई आजको दिनमा मैले महसुस गरिरहेको छु। बीपीको दर्शन जसले हामीलाई जीवन बाँच्न सिकायो, लोकतन्त्र प्राप्ति र पुनर्प्राप्तिको लडाइँमा जीवन उत्सर्ग गर्न सिकायो र लोकतन्त्र प्राप्तिपछिको मुलुकलाई अत्यन्तै गम्भीरतापूर्वक त्यसलाई सुरक्षित समृद्धितर्फ लैजाने एउटा बाटोको परिकल्पना पनि देखायो। तर त्यहीँनिर नैतिकताको खडेरीले बीपीले दिएको त्यति गम्भीर दर्शन र त्यो भविष्यको सुदूर उन्नतिको त्यो बाटो जो प्राप्ति गर्नका निम्ति हामीहरूले विगत समर्पण गऱ्यौँ, विभिन्न उमेरमा हाम्रा अग्रज बनेर हाम्रा उमेरहरू त्यहाँ समर्पित भए, हाम्रा उमेरहरू समर्पित छन् र आउने पुस्ताहरू समर्पण गर्दैछन्। तर हामीले जुन लक्ष्य, जुन गन्तव्य हाम्रो सोच थियो, त्यो गन्तव्यमा कहीँ न कहीँ पुग्दाखेरि नैतिकताको खडेरी पर्यो। त्यो नैतिकताको खडेरी कहीँ न कहीँ यहाँले धेरै कुराहरू गुरुजीको कृतिमा देखिन्छ। त्यो नैतिकताको खडेरी पर्दै गर्दाखेरि सायद त्यहाँनिर गणेश भक्तिका कुराहरू आए, इमान्दार कार्यकर्ताहरू ओझेलमा पर्दै विस्मृतिमै गयो। स्मृतिमा आफ्नो र आफ्ना भित्र मात्रै पर्दाखेरि पार्टी पछिल्लोचोटि सधैँभरि दुख्ने घाउ जस्तो बनिरह्यो। यो आजको यथार्थता हो, आजको यथार्थता। मलाई कहिलेकाहीँ कस्तो लाग्छ भन्दाखेरि हाम्रो भूगोल जो सुदूर पूर्वको भूगोल, जुन भूगोलमा कहिलेकाहीँ विश्वप्रकाश शर्मा कविताको रूपमा, साहित्यको रूपमा देखिन्छ, कहिले गुरुराज घिमिरेहरू देखिनुहुन्छ। र मैले पनि आफूलाई आफ्नो राजनीतिक पृष्ठभूमि पुस्तौँ पुस्ता राजनीतिको बाटोबाट अलिकति बाहिर निकालेर हेर्ने हो भने बैरागी कैला त्रिविक्रम नेम्बाङसँग गाँसिएको मेरो आफ्नो पारिवारिक जीवन पनि छ। मेरो आमासँग गाँसिएको एउटा मावलीसँग गाँसिएको एउटा साइनो छ। र यो दुइटै राजनीतिक पाटो र साहित्यसँग अलिकति भिजेको मेरो साइनोको राजनीति, साइनोको साहित्यिक पाटो, यो दुइटैलाई मिसाउँदाखेरि पनि मलाई राजनीतिले विनम्रता सिकाउँछ, साहित्यले अलिकति अराजक हुन्छस् कि भने जस्तो गर्छ। तर यो दुइटैलाई संयोजन गरेर हिँड्ने खुबी मसँग छैन। राजनीतिको विनम्रता र साहित्यको अलिकति अराजकतालाई व्यवस्थित गरेर हिँड्न सक्ने नै सायद नेता हुन्छन् होला। त्यसैले बीपी कोइराला नेता हुनुभयो र त्यही बाटोमा गगन, विश्व र गुरुहरू र आउने पुस्ताहरू जसलाई यो उमेरले प्रभावित गरिराखेको छ र यो आउने पुस्ताले त्यसलाई फलो गर्नुहुन्छ होला, गर्नुहोस्, म त्यो चाहन्छु पनि। त्यसले गर्दाखेरि बीपीको दर्शन र बुद्धको शान्ति जो नैतिकतासँग गाँसिएको छ त्यो बाटोबाट अहिलेको राजनेता र राजनीतिलाई हामीले विश्लेषण गर्ने हो भने आजको राजनीति जीवन बाँचिन्जेलसम्म मोजै गरौँ, ऋण काटेरै भए पनि घिउ भातै खाउँ भन्ने अभिप्रायले प्रेरित भएको हो कि भन्ने साह्रै धेरै तपाईँ हामीलाई लागेको छ। त्यसैले पार्टीभित्र कहिलेकाहीँ विद्रोह व्यक्त हुन्छ, बाहिर विद्रोह हुन्छ। बाहिरको विद्रोह हामीहरूले देख्यौँ, पार्टीभित्रको विद्रोह त्यसलाई व्यवस्थित गर्ने बाटोतर्फ हामीहरू लागिरहेको छौँ। त्यसैले मैले धेरै ठाउँमा भनेको छु, विधानले चिनेको र संविधानले चिनेको यो दुईटा बाटो हामीले अपनाउने बाटोहरू हुन्। त्यही बाटोबाट सायद आज हामीहरूले बीपीको दर्शन र बुद्धको शान्ति जो नैतिकतासँग गाँसिएको छ, त्यसै भित्रबाट मुलुकको राजनीति र राजनेताहरूलाई हामीहरूले अगाडि बढ्नुहोस् भनेर बार बार भनिराख्नुपर्छ कि म त्यो पनि यहाँहरूलाई भन्न चाहन्छु। आफ्नै वरिपरिकोले मात्रै घिउ खाएर जिन्दगी बाँचिराखोस्, यो पार्टीको निम्ति आफ्नो जिन्दगी उत्सर्ग गर्ने ती सम्पूर्ण उमेरहरू जो आज भौतिक रूपमा हामीसँग नहुनुहोला, जो समकालीन राजनीतिको रूपमा हामीसँग होला, या चाहिँ आउने पुस्ता हाम्रो भाइ बहिनीहरू जो हामीलाई देखेर आउने प्रेरित भइराख्नु भएको छ, उहाँहरू हुनुहोला। उहाँहरूलाई हामीहरूले यसको सही मानेमा हामीहरूले त्यो बाटो देखाइराख्नु पर्ने हुन्छ। आज त्यसैले यही खालको प्रवृत्तिले र यो प्रवृत्तिलाई संस्थागत रूपमै झ्याङ्गिन दिने पात्रहरूको कारणले गर्दाखेरि पार्टी मात्र होइन, विचार र सोच पनि लिलिपुट जस्तै भएर गएको हो कि भन्ने एउटा कविता मार्फत उहाँले आफ्नो विचार पनि त्यहाँनिर दिनुभएको छ। इतिहासको कालखण्डमा कुन देशको कुन जनताहरू कुन इन्चको थियो त्यो इतिहासले व्यक्त गर्दै जानुहोला। तर मैले देखेको राजनीतिमा नैतिकताको खडेरीहरू बढ्दै गयो या व्याप्त हुँदै गयो भने विचार लिलिपुट हुने हो। विचार लिलिपुट बिस्तारै मान्छेमा रूपान्तरित हुन्छन्, जो आज देखिएको हो कि भन्ने खालको अनुभूति पनि भइरहेको कुरा तपाईँ हामी सबैले महसुस गरिरहेका छौँ। म त्यो पनि निवेदन गर्न चाहन्छु। आज त्यो लिलिपुटको मोरल ग्राउन्डबाट हामीहरू माथि उठ्नु छ हामीहरूले। त्यसैले यहाँ एउटा अत्यन्तै गम्भीर कुरा कहिलेकाहीँ यस्तो लाग्छ, यो ठाउँमा देखिरहेका पात्रहरू यसरी गम्भीरतापूर्वकै सार्वजनिक हुनुहुन्छ, त्यस्तो कहिलेकाहीँ विश्वास नलागिराखेको हुन्छ। यद्यपि समयले गुरु लगायत धेरै साथीहरूलाई यी विभिन्न फाँटहरूमा जसरी सर्वाङ्गीन सार्वजनिक गरिदिएको छ, यसले पनि केही आशाहरू देखाउँछ। त्यसैले यो पछिल्लोचोटिको राजनीतिमा हामीहरूले समयको पदचापलाई पनि हामीहरूले महसुस गर्नुपर्ने हुन्छ। यहाँ बडो मिठो ढङ्गबाट उहाँले धेरै कुराहरू उठाउनु भएको छ, धेरै कुराहरू उठाउनु भएको छ। म साह्रै धेरै अध्ययनमा रुचि राख्ने भित्र पर्दिनँ, यसको मतलब अरुचि राख्ने भने पनि होइन, तर महसुस गर्दा धेरै कुराहरू थाहा हुन्छ। र यहाँभित्र हामीले समयको पच्चापको कुराहरूलाई उहाँले उठाउनु भएको छ। सायद त्यो समयको पच्चाप सायद आजको उमेरहरूले बुझ्नुपर्छ, हामीहरूले त्यसलाई महसुस गर्नुपर्छ। समयको पच्चाप समयले हामीहरूलाई छोड्यो भने पछुताउनुदेखि बाहेक, हातमा हात लागि शून्यदेखि बाहेक अरू केही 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 रहँदैन। यो कुरा हामीहरूले बुझ्नुपर्छ। आज सायद समयले हामीहरूलाई अघि बढ भनेको होला र यो समयको पच्चापसँगै हामीहरूलाई अगाडि बढ्नुपर्छ। लिलिपुटको कथा अब पार्टीभित्र प्रवृत्ति र पात्र बनेर दोहोरिनु हुँदैन, यो कुरा हामीहरूले बुझ्नुपर्छ। एउटा सत्य कुरो हो, म यहाँ भन्न चाहन्छु, एउटा सत्य कुरो छ। नेपाली कङ्ग्रेस नीतिगत रूपमा स्पष्ट पार्टी हो, यसमा कुनै शङ्का छैन। हामी त्यही स्पष्ट नीति बोकेको पार्टीका हामी कार्यकर्ताहरू हौँ। हाम्रा सारथीहरू आदरणीय हुनुहुन्थ्यो, हामी त्यसका कार्यकर्ताहरू। तर नीतिगत स्पष्टता बोकेको पार्टीले मात्रै समग्रतामा सम्पूर्ण समयलाई नेतृत्व गर्न नसक्दो रहेछ भन्ने कुराको प्रमाण आजको पार्टी पनि हो। यसले गर्दाखेरि नीतिगत स्पष्टता सँगसँगै व्यवहारमा देखिने गरी आफूलाई प्रस्तुत गराउन सक्ने पार्टी र नेतृत्व पनि हो। यसैलाई सायद हामीहरूले समयको पच्चापलाई बुझेर पार्टीलाई नीतिगत रूपमा स्पष्टता दिएर मात्र होइन, व्यावहारिक रूपमा थप प्रष्टता दिँदै कार्यकर्तालाई विश्वासको त्यो चाङमाथि उभ्याएर अगाडि बढाउन सक्ने क्षमता पनि हामीले बोक्नुपर्छ भन्ने कुरालाई इङ्गित गरेको छ यहाँ गुरुजीले। यसको लागि धन्यवाद छ। यति नै कुरा राखेर तपाईँहरू सबैलाई फेरि एकचोटि गुरुजी लगायत यसमा जो जो साथीहरू सहभागी हुनुहुन्छ सबैका प्रति धन्यवाद र धेरै धेरै शुभकामना व्यक्त गरेर कुरा टुङ्ग्याउँछु।